Hello everyone, good morning, it's me Gope Vlogs. तपाईँ जापानमा हुनुहुन्छ भने तपाईँसँग यस्तो घटना भएको छ कि छैन? म्यानेजरसँग झगडा, हात हालाहालसम्म पुगिसकेको थियो, तर आफूले आफूलाई कन्ट्रोल गरेँ, धेरै कुराहरू कन्ट्रोल गरेँ, धेरै कुराहरू सोचेँ। रिसले म चुर भइसकेको थिएँ। कति दिन सहनु यार, गल्ती गरेको छ भने सहने हो क्या, गल्ती गरेको छैन भने म सहने चाहिँ मेरो बानी छैन। फेरि पारा नै तात्छ मेरो। फेरि त्यो म्यानेजरसँग झगडा भएको कारणले आज म काम छोड्दैछु। त्यही भएर म बिहान बिहान काम छोड्नुभन्दा पहिला म भिडियो बनाइरहेको छु। अहिले चाहिँ रातिको 1 बज्यो। अहिले मेरो टिफिन टाइम हो, त्यही भएर एकछिन बाहिर निस्केर भिडियो बनाउनु पर्छ जस्तो लाग्छ, त्यही भएर चाहिँ भिडियो बनाइरहेको छु होइन। जापानमा यस्तो यस्तो समस्या धेरैले भोगेको छ जस्तो मलाई लाग्छ क्या होइन। कतिले चाहिँ अब सहन, कतिले चाहिँ सहन नसकी नसकी पनि सहिरहेछन् होइन। कतिको चाहिँ बाध्यता छ, कतिको चाहिँ के के धेरै धेरै कुराहरू छ, मैले सुनि पनि रहेको छु होइन। अनि कतिले चाहिँ हेपाई अब परिस्थिति अनुसार सबै अब अर्काको देश, त्यही भएर सहनुपर्छ भन्ने पनि सोचेका छन्। कतिले चाहिँ अब काम भयो जस्तै कि बल्ल बल्ल पाएको काम फेरि छोड्यो भने काम नपायो होला, त्यही भएर पनि म चुप्प लागेर बसिरहेको छु भन्ने भन्छन्। कतिले चाहिँ अब मलाई पैसा चाहिरहेछ, पैसाको कारण, पैसाको लागि म जे पनि गर्छु, सहन्छु, उनीहरूले माऱ्यो भने पनि चुप लाग्छु भनेर त्यसरी पनि बसिरहेछन्। तर म चाहिँ त्यस्तो सक्दिनँ है, त्यो अरूको गुलाम बन्न म सक्दिनँ। काम गरिन्छ, आफ्नो तरिकाले गरिन्छ, एकदम फ्रिडमका साथ गरिन्छ, जति गरिन्छ बेस्ट गरिन्छ। तर त्यो टर्चर होइन, गल्ती नगरिकन कुरा सुन्नुपर्ने होइन। मैले गल्ती गरेको छैन भने म आफ्नो बाउको कुरा त सुन्दैन भनेपछि यो को हो यिनीहरू, यहाँको म्यानेजरहरू को? यो काम छोडिदिन्छु, हिँड्छु, अर्को काम गर्छु होइन। आफूसँग सिप छ, क्षमता छ, जहाँ गएर पनि गर्न सकिन्छ क्या। त्यही भएर कसैसँग डराउनु हुँदैन, गल्ती गरिन्न डराउनु हुँदैन क्या होइन। यस्तो हो क्या, म काम गर्न थालेको एउटै स्टोर यहीँ 7-Elevenमा हो होइन। अनि 2 वर्ष हुन लाग्यो, 2 वर्ष लगभग लगभग भयो भनौँ होइन। अनि त्यसपछि म स्टार्टिङमा चाहिँ म एक्लै थिएँ होइन। म विदेशीमा म एक्लै थिएँ, नेपालीमा म एक्लै थिएँ, जापानिजहरू मात्रै थिए, नेपाली अरू बाहिरको देशको म मात्रै थिएँ होइन। अनि काम गरेँ, जापानिजहरूसँगै काम गरेँ, कामहरू पनि सिकेँ होइन। 7-8 महिनासम्म म एक्लै थिएँ। त्योभन्दा पछि चाहिँ अनि मलाई अब राम्रो लाग्यो होला नि त, मेरो कामहरू एकदमै गर्न थालेँ म राम्रोसँग। त्यसपछि उसले भन्यो तँ जस्तै काम गर्ने तेरो साथीहरू छ भने भनेर भन्यो। मैले त्यसपछि हाम्रै स्कुलको एउटा बङ्गालीलाई चाहिँ मैले सेउखाइ गरेँ। ऊ चाहिँ काममा अल्छी छ, यताउता छ। अनि उसको कम्प्लेन मलाई सुनाउनु सुरु गरेँ क्या। जब मैले त्यो मान्छेलाई हालेँ, कम्प्लेन सुनाउनु सुरु गरेँ, ए तेरो मान्छेले काम गर्दैन, यो गर्दैन, त्यो गर्दैन, यो गर्यो, त्यो गर्यो, सानो सानो गल्ती हुँदा पनि फोन गरिहाल्ने कि मलाई, यो मान्छेले यस्तो गर्यो उस्तो गर्यो। ए बाबा, मैले कति दिन भनेँ उसलाई होइन, म जब काममा हुन्छु त्यो बेला मेरो ड्युटी आवरभन्दा बाहिरको टाइममा मलाई कसैको बारेमा कम्प्लेन नगर, ड्युटी आवरमा जे भन्छस् भन् होइन, मेरो पनि आफ्नै काम छ, मैले पनि सुत्नुपर्छ, बस्नुपर्छ, मेरो पनि यो काम मात्रै छैन भनेर मैले त्यसलाई सयचोटि भनेँ। ठिक छ होइन, केही छैन। त्यसपछि बिस्तारै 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 अनि त्यसपछि फेरि 2-4 महिना चुप लाग्यो। त्यसपछि उसलाई काम गर्ने मान्छे चाहिएको थियो होला नि त। त्यसपछि फेरि एउटाले छोड्यो, एउटाले छोड्ने बित्तिकै, एउटा जापानीले छोड्ने बित्तिकै फेरि एउटा मान्छे चाहिहाल्यो। अनि इमर्जेन्सीमा फेरि मलाई भन्यो कि तेरो अर्को मान्छे पनि छ भने ल्या भनेर भन्यो। मैले फेरि अर्को साथीलाई, मैले मेरै हाम्रै उहाँको लम्कीको एउटा साथीलाई, उसलाई मैले त्यहाँ उ गरिदिएँ, फेरि लगाइदिएँ। अनि त्यसपछि फेरि उसको कुरा पनि मलाई सुनाउनु थाल्यो क्या। अब मलाई चाहिँ डबल बोझ दिन थाल्यो क्या उसले क्या होइन, डबल बोझ दिन थाल्यो। अनि मैले कति दिन सहनु क्या, एक दिन सहनु होइन, 2 दिन सहनु, 3 दिन सहनु, कति दिन सहनु सकिन्छ र यस्तो कुराहरू होइन। उनीहरूको कुरा पनि मलाई सुनाइदिने क्या, किनकि तैँले हालेको मान्छेहरू हो, यस्तो गरिरहेछ, त्यस्तो गरिरहेछ, यिनीहरूले यो गरेन त्यो गरेन, यिनीहरूलाई यो सिका त्यो सिका भन्ने क्या। कामको आवरमा भन्छ भने ठिक छ, म सिकाउँछु होइन, मेरो काम भएको दिनमा चाहिँ म सिकाउँछु। कामभन्दा बाहिर त मेरो पनि आफ्नै लाइफ छ नि यार होइन, मैले पनि सुत्न पाउनु पऱ्यो, खान पाउनु पऱ्यो, बस्नु पाउनु पऱ्यो राम्रोसँग। यस्तो ल्याङ ल्याङ गर्ने। अनि अस्ति चाहिँ थर्काइदिएको होइन, थर्काइदिएको। अनि त्यसपछि आज चाहिँ मेरो लास्ट दिन हो यो काममा होइन। अनि त्यही हो होइन, यस्तो कुराहरू चाहिँ सहनु हुन्न जस्तो लाग्छ क्या मलाई क्या होइन। आफूले मेहनतका साथ काम गरिन्छ होइन, रातभरि नसुती नसुती काम गरिन्छ। यो अरूको किचकिच, यो म्यानेजरको किचकिच चिचकिच चाहिँ सुनिँदैन है, सिधा कुरा हो, सुनिँदैन। बरु बेरोजगार भएर बसिन्छ, तर यो यसो किचकिच चिचकिच सुनिँदैन। काम गरेपछि सिधा फ्रिडमको साथ गरिन्छ, मजाले गरिन्छ, आफ्नो 100% दिएर गरिन्छ। तर यो किचकिच सहने चाहिँ मेरो बानी छैन।
त्यही भएर म यो काम छोड्दैछु गाइज होइन। तपाईँहरूलाई पनि यस्तै छ भने म भन्छु नसहनुहोस्, बरु बेरोजगार भएर बस्नुहोस्, अरू काम पनि धेरै छन्, मिल्छन्, टाइम लाग्छ होइन। तर यस्तो चाहिँ दबेर चाहिँ बस्नुहुन्न। विदेश जस्तो ठाउँमा दबेर बस्नुभयो भने तपाईँलाई अझै धेरै दबाउने प्रयास हुन्छ। त्यही भएर मैले उसँग यस्तो झगडा गरेको होइन, हात हालहालसम्म पुगिसकेको थियो क्या। पछि चाहिँ डरायो होइन ऊ चाहिँ, यसले चाहिँ अब मलाई मार्छ भन्ने उसलाई लाग्यो। त्यसपछि चाहिँ ऊ डरायो। मैले चाहिँ पुरै ज्याकेट स्याकेट खोलेर होइन, ज्याकेट स्याकेट खोलेर म त उसलाई हान्नै नै गएको होइन। त्यसपछि चाहिँ ऊ चाहिँ डरायो अनि पछाडि हच्क्यो। अनि त्यसपछि के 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 एकछिन बसेर वार्ता गरौँ भनेर भन्यो। त्यसपछि कुराहरू गऱ्यो होइन। अनि कुराहरू गरिसकेपछि अनि के के कुराहरू भयो, मैले सब भनेको तँलाई भन्न सक्ने जति नसक्ने जति सब गाली गरेको, भन्ने जति सब भनेको उसलाई होइन। अनि त्यही भएर चाहिँ पछि चाहिँ मैले फाइनली भनेँ कि अब म तेरो काम गर्न सक्दिनँ, म छोड्दैछु भनेर। आज मेरो लास्ट दिन हो, त्यही भएर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। म काम गर्ने बाहिर बसिरहेको छु अहिले चाहिँ होइन। त्यही हो गाइज होइन, कोही पनि नसहनु होइन, म भन्छु नसहनुहोस्। यस्तो तपाईँलाई पनि यस्तो समस्या छ भने चाहिँ म भन्छु सिधा नसहनुहोस्, काम छोडिदिनुहोस्, आफ्नो बिन्दास बस्नुहोस् भन्छु है क्या। Thank you so much watching this video guys है।